देशको जनशक्ति, युवा शक्ति जसका पाखुराहरूले देश बनाउँछन्, यो देशको रक्षा गर्छन्, यो देशको सीमा सुरक्षा गर्छन्, ती सम्पूर्ण युवाहरूलाई हजारौंको सङ्ख्यामा विदेश जानुको लागि राज्य नै लाग्ने, कहिले यो देशसँग सम्झौता गर्ने, कहिले त्यो देशसँग सम्झौता गर्ने र सम्पूर्ण युवाहरूलाई नेपालबाट पलायन गरिदिने। म जुन बेला कम्युनिस्ट पार्टीमा लागेको थिएँ सुरुका दिनहरूमा, त्यो बेलामा मलाई एउटा कुराले छोएको थियो विद्यार्थी कालमा, होइन हाम्रा असमान सन्धि सम्झौताबाट हामी किचेका छौँ। गोर्खा भर्ती सन्धि छ, त्यहाँ विदेशको लागि नेपालीहरू लडेर मरिरहेका छन्। त्यसकारण कम्युनिस्ट बन्नु पर्यो, समाजवाद ल्याउनु पर्यो, असमान सन्धि सम्झौताबाट मुक्त भइन्छ, नेपालीहरूले भाडाका सिपाही बन्नु पर्दैन। मलाई त्यो कुरा साँच्चै होला भन्ने लागेर म पनि कम्युनिस्ट।